कति खर्च भयो हाम्रो 3 दिनको भयो?
नमस्कार। हामी पाल्पा रुम टु रिडका टिम को चाहिँ नि यो गुल्मी अर्घाखाँची भ्रमणको क्रममा हामी यो अहिले डमरू दह, अर्घाखाँचीको डमरू दह भन्ने ठाउँमा हामी आइपुगेका छौँ। र लगभग हामी अब यो अर्घाखाँचीको यात्रा, गुल्मीको यात्रा त हामीले हिजै अन्त गरिसकेका थियौँ र अब हामी यो अर्घाखाँची यात्राको क्रममा पनि लगभग लगभग क्लोजिङको क्रममा छौँ। र सबभन्दा पहिला यो भ्रमण कस्तो लाग्यो र जहाँ हामी बहुत राम्रो हाम्रो देवीराम आचार्यज्यू जसको घरमा हामी बास पनि बस्यौँ र बहुत आनन्द महसुस भएको थियो र उहाँ आफैलाई कस्तो लाग्यो त एकचोटि सोधौँ न। हजुर देवीरामजी।
मलाई एकदम रमाइलो लागिरहेछ। यो सबै साथीहरूसँग आफ्नो गाउँठाउँ घुमियो। अब यो यताको बाटोको सन्दर्भमा अब गुल्मीतिरको कुरा गर्ने नि म आफै पनि अर्घाखाँचीको मान्छे, त्यति गुल्मी जान पाएको थिइनँ, त्यो हिसाबले हामी उताबाट आयौँ। र यतापट्टिको कुरा गर्दा अब यो यही ठाडा डमरुदहकै कुरा गर्ने हो भने पनि अब धेरै वर्ष पहिला त यो संरक्षण गरिएको थिएन, तारबार थिएन, सानो पोखरीको रूपमा थियो। हामी पहिले यो बाटो हिँडेर बुटोल हिँड्ने गर्थ्यौँ। 60 सालसम्म म आफै पनि हिँडेँ, त्यतिखेरसम्म यति राम्रो सुन्दर बनाइएको थिएन। अब अहिले यो पर्यटनको हिसाबले पनि यसलाई महत्त्व दिँदै जाँदा यो संरक्षण भएको छ, एउटा राम्रो सुन्दर भएको छ। टिमसँग मैले यो टिमलाई लिएर घुमिरहन पाउँदा निकै आनन्द आइरहेको छ। सधैँ एक्लै हिँडिन्थ्यो, अहिले यो टिमसँग हिँडिरहेको छु।
हस् धन्यवाद, हामीलाई पनि निकै आनन्द आएको छ। र यसै क्रममा चाहिँ हाम्रो बटुराम भण्डारीज्यू, उहाँ चाहिँ जुन काठमाडौँको बासिन्दा हुनुहुन्छ र उहाँ आफैलाई कस्तो लाग्यो र उहाँले अहिले भर्खरै एउटा स्कुल पनि भ्रमण गर्नुभएको छ, केही जानकारी पाउनुभयो कि यो डमरू दहको बारेमा भनिदिनुहुन्छ कि?
हस्, धन्यवाद सर। यो हामी अस्ति शुक्रबार चाहिँ तानसेनबाट हिँडेर के अरे गुल्मी घुम्दै अर्घाखाँची हाम्रो देवीराम सरको घरमा चाहिँ भरपुर आनन्द लिँदै त्यहाँको चाहिँ स्थानीय तरकारी फलफुलहरू चाहिँ चाख्दै हामी चाहिँ यहाँ आज अर्घाखाँचीको यो ठाडा अर्घाखाँचीमा आइपुगेका छौँ। र यहाँको जनसमुदायको भनाइअनुसार यो चाहिँ डमरू दह पनि भनेर भनिन्छ र त्रेता युगमा चाहिँ भगवान् रामचन्द्रको चाहिँ यहाँ पदार्पण भएको थियो र उहाँको चाहिँ यो पाइलाको रूपमा चाहिँ भगवान्ले टेक्नुभएको पाइला चाहिँ यो दहको रूपमा चाहिँ बनेको र यतापट्टि कुर्कुच्चा र उतापट्टि चाहिँ औँलाहरू हो। र दसैँमा विजयादशमीमा विजयादशमीको सम्पूर्ण फुल प्रसादहरू चाहिँ द्वादशीको दिन चाहिँ बाजागाजासहित सराई नाच गर्दै यहाँका जनसमुदायले चाहिँ त्यो फुलपाती विसर्जन गर्न चाहिँ यही डमरू दहमा चाहिँ ल्याएर विसर्जन गर्ने चलन रहेको रहेछ। र यसको संरक्षण बडो राम्रो तरिकाले गरेको पाइन्छ। र यो सँगसँगै यसको आडमा रहेको चाहिँ एउटा निम्न माध्यमिक विद्यालय हामीले भ्रमण गऱ्यौँ र कक्षा 8सम्म सञ्चालन भएको रहेछ र 5जना शिक्षक दरबन्दी, अरू सबै निजी त्यसै गरी चलेको रहेछ। र भवन एक पाटा भत्किएको, विद्यालयमा कुनै पुस्तकालय नभएको, तर विद्यार्थी सङ्ख्या चाहिँ 200 जना विद्यार्थीहरू चाहिँ यो विद्यालयमा अध्ययन गर्ने रहेछन्। र अब तल्लो कक्षामा बिस्तारै विद्यार्थी सङ्ख्या घट्दै गएको प्रधानाध्यापकले बताउनु भयो। त्यसको कारण चाहिँ स्थानीय क्षेत्रमा चाहिँ निजी विद्यालयहरू खुल्नु पनि खुल्नुको कारण हो भनेर उहाँले बताउनु भयो। अब हुन त अब शिक्षण सिकाइ क्रियाकलाप राम्रो भइदिएको भए अब स्थानीय मानिसहरूले चाहिँ सामुदायिक विद्यालयलाई विश्वास गरेको भए त्यस्तो हुने थिएन र विश्वास नगर्ने वातावरण बिस्तारै सिर्जना भएर हरेक ठाउँमा यस्तो हुँदैछ र यसमा सुधार गर्नुपर्नेछ।
धन्यवाद, म तपाईँ कहाँ फेरि आउनेछु।
हस्, धन्यवाद।
हस् धन्यवाद बटुरामजी। अब यसमा हाम्रो एलबिजी अर्का हाम्रा चाहिँ निकै यो भ्रमणमा चाहिँ साह्रै इन्जोय गरिराख्नु भएको छ उहाँले, र उहाँसँग केही कुरा गरौँ न एकचोटि। यहाँलाई कस्तो लाग्यो?
हस्, धन्यवाद सर। सुरुमा यहाँहरूले जुन प्लान योजना बनाउनु भएको थियो, त्यो योजना बनाउँदा म व्यक्तिगत रूपमा पहिला पनि यो दुईवटा जिल्ला भ्रमण गरिसकेका हुनाले नजाने कि भन्ने मनस्थितिमा थिएँ। तैपनि अब यहाँहरू सबैले जुन एउटा योजना बनाउनु भयो र एउटा टिमको सदस्यको हिसाबले म पनि जान्छु भनेर आएँ। तर मैले भयङ्कर इन्जोय गरिरहेको छु, एकदम मनोरञ्जन, सबैभन्दा धेरै इन्जोय मैले गरेको छु जस्तो लाग्छ। हामी रेसुङ्गा गयौँ, रेसुङ्गामा खुब रमाइलो गऱ्यौँ। सुपा देउरालीको प्रसाद मसँग छ, यो मैले बाँडेको छु, खुब रमाइलो गऱ्यौँ। र यसले यो हाम्रो टिमले एकले अर्कालाई अझ थप बुझ्न यो एक्सपोजर भिजिटले खुब ठुलो मिहिनेत गरेको मैले महसुस गरेको छु। खुब मजा लिएको छु मैले।
धन्यवाद उहाँले निकै। त्यस्तै गरी हाम्रा अर्का मित्र हुनुहुन्छ अनिल चापागाईँज्यू, र उहाँलाई पनि यो नौलो लागिरहेछ भनेर उहाँले बाटामा धेरै कुराहरू गर्दै आउनुभएको छ र उहाँकै शब्दमा कस्तो लाग्यो यहाँलाई?
धन्यवाद सर। अब हामी तानसेनदेखि हामीले यात्रा सुरु गऱ्यौँ। बलेटक्सार हुँदै बिचबिचमा विभिन्न मन्दिरहरू डाँडाकाँडा हेर्दै रमाउँदै पहिलो बास हाम्रो तम्घास भयो, त्यसपछि रेसुङ्गा, त्यसपछि सल्लीको अर्घाखाँचीको सल्लीकोट डिभर्ना हुँदै सन्धिखर्क हुँदै आज यो डमरू दहमा चाहिँ थकाइ विश्राम लिँदैछौँ। दह हेर्दा पनि रमाइलो र यो पौराणिक कथा बोकेको दह रहेछ, श्रीरामचन्द्रको पाइलाको रूपमा रहेको। र अब पहाडतिर जुन हाम्रो थकाइ थियो त्यसलाई यहाँ विश्राम गरिरहेछौँ। अब यसपछि हामी चाहिँ तराईतिर गोरुसिँगे हुँदै हाम्रो यात्रा चाहिँ पुनः तानसेनतिर अघि बढ्छ। हस्, धन्यवाद।
हस्, धन्यवाद अनिलजी, बहुत राम्रो। र त्यस्तै गरी अब अरू बहुत राम्रो अनुभूतिको महसुस।
यसमा धेरै नथपौँ। अब बटु सरले अहिले यो सराय जात्राको एउटा सानो सन्दर्भ उठाइरहँदाखेरि यो दशमीको विजया दशमी पछि यो गुल्मी अर्घाखाँची जिल्लाहरूमा एउटा सराय नाच भन्ने हुन्छ।
दोस्रो दिन।
अब एउटा हामीले हिजो पनि गफ गरेका थियौँ, त्यो कोजाग्रत पूर्णिमालाई अर्घाखाँचीतिरको धेरै मान्छेले कोजाग्रत पूर्णिमा नभनेर अर्घाको पूर्णिमा भन्छ। त्यसको नामै अर्घाको पूर्णिमा छ, किन भन्दा अर्घामा ठुलो मेला लाग्ने सराय नाच हुन्छ र त्यो सन्दर्भ यहाँ पनि द्वादशीमा सराय नाच नाचिन्छ। त्यसपछि खाँचीकोटमा पनि सराय नाच नाचिन्छ। यो गुल्मी अर्घाखाँचीतिर मात्रै नाचिने एउटा स्पेसल नाच हो, यसलाई पनि मैले यहाँ जोड्न चाहेँ। धन्यवाद।
अब यो मलाई कस्तो लाग्यो भने यो डमरू दह लगभग चाहिँ हाम्रो यहाँबाट 34 किलोमिटर गोरुसिँगे जानलाई लाग्छ र यसै क्रममा चाहिँ यो असाध्यै राम्रो प्राकृतिक मनोरम दृश्यको भरिपूर्ण र लगभग यसले चाहिँ तराई आउन थालेको महसुस पनि हामीलाई भइरहेको छ। र यो प्राकृतिक छटाकै रूपमा रहेको यो मनोरम चाहिँ डमरू दह र यो हराभरा प्राकृतिक मौसमले चाहिँ हामीलाई साँच्चीकै छोड्न नपरे हुन्थ्यो कि भन्ने जस्तो पनि लागिरहेको छ। तर अब हाम्रो आखिर गन्तव्यमा जानुपर्ने अवस्था छँदैछ। धन्यवाद यो जुन यो कार्यक्रममा र हाम्रो यो भ्रमण कार्यक्रम पनि लगभग चाहिँ नि यो तम्घास र अर्घाखाँचीको भ्रमण सकिन लागेको छ। जम्मा अब 30, 35, 34 किलोमिटर मात्रै हामीसँग बाँकी छ र हाम्रो टिमका साथीहरू देवीरामजी, बटुरामजी, अनिलजी, एलबीजी र म आफै पनि हामीले भरपुर आनन्द लियौँ। र खास गरेर हाम्रो यहाँलाई देवीराम आचार्यज्यूलाई चाहिँ हामी हार्दिक धन्यवाद दिन चाहनुपर्छ। किन भन्दाखेरि उहाँको घरमा एउटा आतिथ्यताको रूपमा चाहिँ एउटा लोकल खानेकुराहरू खाँदै एउटा बहुत अगाध माया प्यारका साथ चाहिँ हामी रात बितायौँ, त्यहाँको लोकल खानेकुराहरू खायौँ र हामीलाई चाहिँ नि एकदमै चाहिँ एउटा गाउँको टिपिकल अवस्थाको चाहिँ भरपुर चाहिँ नि मनोरञ्जन पनि हामी लियौँ। र यसको लागि चाहिँ हामी देवीरामजी र देवीरामजीको परिवारप्रति हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। र साथसाथै हाम्रो टिममा चाहिँ नि सहयोग गर्ने सम्पूर्ण साथीहरूलाई पनि हामी यो कार्यक्रममा चाहिँ यो सहभागिता जनाउनु भएकोमा चाहिँ हार्दिक धन्यवाद।
धन्यवाद।
बाइक।